के थियो भने एउटा उखान छ नि, खाइसार कि लाइसार मरेपछि लम्पसार भने जस्तै मेरो जीवनमा चाहिँ म एक्लो जिन्दगी जिउँदै गर्दाखेरि कसको लागि के गर्नु छ र भन्ने कार्टुनको हिसाब गरेर खाने व्यक्ति म चाहिँ, अनि त्यस्तो थिएँ म।
हजुर, पछि लम्पस। हजुर हजुर।
अनि
जय मसीह अनि नमस्कार। संसारभरि छरेर रहनुभएका सम्पूर्ण प्रभुलाई चिन्नुभएका नचिन्नुभएका हरेकको जीवनमा प्रभु येशू ख्रीष्टको नाउँमा अनुग्रह, कृपा अनि शान्तिलाई भन्न चाहन्छु। Trust in God YouTube channel हेरेर बस्नुभएका तपाईँहरू प्रत्येकले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तिहरूको जीवन गवाईलाई सुनिराख्नु भएको छ। आज पनि हामीसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ जसले परमेश्वरको राज्यमा परमेश्वरको कामलाई गरिराख्नु भएको छ र उहाँको जीवनमा प्रभुले गर्नुभएको अनौठोको काम र अनौठो परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको बारेमा हामी केही कुराहरू सुन्न गइराखेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् र तपाईँले यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्न सक्नुहुन्छ। म विश्वास गर्छु तपाईँले आजको कार्यक्रमबाट आशिष पाउनुहुनेछ। हुन्छ, आज पनि हामीसँग हाम्रो अतिथि हुनुहुन्छ जो चाहिँ झापाको हिमालीमा रहेर प्रभुको सेवकाई गरिराख्नु भएको छ अनि उहाँको नाम चाहिँ हो पास्टर सामुएल भुजेल। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। जय मसीह पास्टर।
जय मसीह,
जय मसीह। सन्चै हुनुहुन्छ?
एकदम आराम
धेरै धन्यवाद हाम्रो निम्तोलाई स्वीकार गरिकन एउटा छोटो समयको निम्तोमा पनि तपाईँ यहाँ आइदिनु भयो अनि विशेष गरी हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो इन्टायर टिमको तर्फबाट। अनि यो कार्यक्रम विशिष्ट रूपमा हाम्रो चाहिँ तपाईँको सुसमाचार मात्रै हो, जीवन गवाहीलाई हामी लिन्छौँ अनि त्यो जीवन गवाहीलाई हामी विभिन्न सोसियल मिडियाको माध्यमबाट मानिसहरू कहाँ पुर्याउने काम गर्छौँ। आज तपाईँको जीवनसँग पनि सम्बन्धित रहेर तपाईँको जीवन गवाहीलाई हामी सुन्नेछौँ अनि हामी धेरै समय लिँदैनौँ, तपाईँलाई हामी सिधै प्रश्नतर्फ लिएर जान चाहन्छौँ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको तपाईँको जीवन कस्तो थियो, केही थोरै बताइदिनुहुन्छ कि?
हुन्छ। धन्यवाद हाम्रो डेभिड सरलाई, विशेष परमेश्वरलाई धन्यवाद भएको होस् यो अवसर, यो गवाही दिने अवसर दिनुभएकोमा। र म यो ट्रस्ट इन गड होइन, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जीवन गवाही चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मैले प्रभु पाउनुभन्दा अगाडि मेरो जीवन चाहिँ एकदमै एउटा ल्याङफ्याङ जस्तो होइन, एउटा कुनै उद्देश्य नभएको, योजना नभएको होइन, एउटा भनौँ न एउटा एक्लो जिन्दगी होइन।
हजुर
किनभने मेरो चाहिँ मेरो बुबा मम्मी चाहिँ दुवैजना हुनुहुन्न।
हजुर
म चाहिँ जब म एकदमै सानो हुँदाखेरि नै मेरो बाबा मम्मी बित्नुभएको र त्यस पश्चात चाहिँ के हो भने एउटा प्यारेन्ट्स नभएको व्यक्तिलाई चाहिँ जिउन चाहिँ एकदमै कठिनाइ हुँदो रहेछ।
हजुर।
अनि जे होस् प्रभुलाई धन्यवाद होइन, तर पनि उहाँले मलाई चुन्नुभयो। अनि विशेष गरी चाहिँ के हो भने मेरो जीवनमा मैले मेरो जीवनलाई ल्याङफ्याङ तरिकाले जिउँदै गर्दाखेरि म विशेष चाहिँ म एकदमै कुलतमा फँसेको व्यक्ति हो। मेरो जीवनमा चाहिँ सबैभन्दा डेन्जर चाहिँ कुलत हो, किनभने यो चाहिँ मेरो लागि एकदम यो चाहिँ म चाहिँ निस्किनै नसक्ने अवस्थाबाट
कुन कुन एजबाट तपाईँ त्यो ठाउँमा पुग्नुभयो, खान थाल्नुभएको चाहिँ? जस्तो जाँड रक्सी, चुरोट, बिडी, विभिन्न ड्रग्सहरू सबै लिनुहुन्थ्यो कि?
म विशेष गरेर चाहिँ म जाँड रक्सीमा एकदमै धेरै फोकस गरेको।
अन्त कुन उमेर के थियो तपाईँको त्यतिखेर?
म लगभग 17 वर्षको उमेरदेखि हो।
तपाईँको बाबा मम्मीहरू बित्नु भएको समय चाहिँ
म मम्मी चाहिँ थाहा छैन, बाबा चाहिँ लगभग म 7 वर्षको थिएँ त्यतिखेर।
7 वर्ष। अनि कोसँग हुर्किनु भयो तपाईँलाई पाल्ने हुर्काउने?
म मेरो मावलामा हुर्केको र म चाहिँ अहिले त्यहाँनिर चाहिँ म सानैदेखि म त्यहाँ बस्ने इच्छा गरिनँ।
मामालामा। हजुर।
मेरो मावली चाहिँ हिमाली हो, अनि म यहीँ बसेँ, यहीँ पढेँ, यहीँ हुर्केँ र सबै कुराहरू मेरो यहीँबाट भयो।
ए हजुर हजुर। भनेपछि सानै उमेरबाट तपाईँ कुलतमा फस्नुभयो।
हजुर,
अनि कुलतमा फस्दै गर्दाखेरि के प्रकारको अवस्था थियो तपाईँको जीवनमा? तपाईँले कस्तो खालको अनुभव गरिराख्नुहुन्थ्यो अनि त्यो खानुप्रतिको उद्देश्य के थियो, केही बताइदिनुहुन्छ कि?
मेरो उद्देश्य चाहिँ के थियो भने एउटा उखान छ नि, खाइसार कि लाइसार मरेपछि लम्पसार भने जस्तै मेरो जीवनमा चाहिँ म एक्लो जिन्दगी जिउँदै गर्दाखेरि कसको लागि के गर्नु छ र होइन, कसको लागि जिउनु छ र, आखिरमा एउटा जिन्दगी त हो, जसरी पनि जिए पुगिगयो नि होइन।
हजुर। पछि लम्पस। हजुर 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 हजुर।
त्यो खालको एउटा मानसिक मेरो त्यो जुन उमेरमा ठिक्क अब जब म जवानमा भएँ अनि एसएलसी पनि दिने बेला भएको थियो, एसएलसीहरू पनि सबै छोडिदिएँ, पढिनँ।
पढ्नु भएन। हजुर हजुर
अनि त्यस पछाडि म सिधै मैले कुलतको ट्र्याक पक्रिसकेको थिएँ। र म चाहिँ एकदमै एकदमै डेन्जर तरिकाले पिउने मान्छे हो। म चाहिँ एकदमै, म चाहिँ तपाईँको चाहिँ बोतलभन्दा पनि कार्टुनको हिसाब गरेर खाने व्यक्ति म चाहिँ।
हजुर।
अनि त्यस्तो थिएँ म। अनि कुनै समय यस्तो आयो जुन कुरालाई म छोड्छु भन्दा पनि छोड्न नसक्ने अवस्थामा पुगेँ र मेरो चाहिँ शरीरहरू सुन्निने होइन, अनि मेरो चाहिँ तपाईँको चाहिँ एकदमै अब तपाईँको चाहिँ काम्ने होइन, तपाईँको चाहिँ मलाई उठाएर भनौँ न दोकानसम्म लगिदिने पनि मलाई मान्छेको सहायता पर्थ्यो।
हजुर। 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 भनेपछि रक्सीले तपाईँलाई त्यति नराम्रो तरिकाले बिगार्यो, त्यति नराम्रो तरिकाले तपाईँले खानुभयो।
त्यति नराम्रो तरिकाले।
एउटा यङ एजमै तपाईँको शरीरले पचाउनै नसक्ने अवस्थामा तपाईँ पुग्नुभयो भन्नुपर्छ, कति डरलाग्दो पिउनु भएको थियो होला।
हो, एकदम यङ एजमै पचाउन नसक्ने। हो।
तपाईँले त्यो पिउँदै गर्दाखेरि तपाईँलाई के हुन्थ्यो, आनन्द महसुस हुन्थ्यो?
मेरो चाहिँ के थियो भने एउटा आनन्द महसुस भन्दा पनि म पहिलो कुरो त त्यहाँ फँसिसकेको थिएँ, मलाई त्यो नभई नहुने होइन, मैले खानै पर्ने र फेरि मेरो खानेको टाइम टेबल पनि भाले बास्नुभन्दा अगाडिदेखि म सुरु गर्थेँ र बेलुका राति 11-12 बजीसम्म खान्थेँ र साथमा अझै दुई तिनवटा गोजीमा बोकेर लिएर जान्थेँ क्या, दुई तिन बोतलहरू चाहिँ गोजीमा बोकेर लिएर जान्थेँ।
हजुर। सुरु गर्नुहुन्थ्यो। लोकल सोकल सबै खानुहुन्थ्यो सबै।
सबै सबै।
अनि तपाईँले रक्सी खाँदै गर्दा तपाईँले अरूलाई केही दुःख दिएको, सताएको, झगडा गर्न मनपर्ने त्यस्तो स्वभावहरू थियो कि थिएन?
त्यस्तो चाहिँ त्यति धेरै चाहिँ भएन, तर एक दुईचोटि चाहिँ साथीहरूसँग लैलैमा त्यस्तो चाहिँ भयो एक दुईचोटि चाहिँ।
हजुर, लैलैमा। हजुर।
नभए त्यस्तो साह्रो दुःख चाहिँ दिएन, तर आफैलाई चाहिँ धेरै हानि पुऱ्याएँ मैले आफ्नै जीवनमा चाहिँ, एकदमै धेरै।
शरीरलाई हानि गर्नुभयो। अनि तपाईँले त्यस्तो अवस्थामा पुग्नुभन्दा अगाडि, जस्तो तपाईँ अब बेडबाट उठ्नै नसक्ने एउटा अवस्थामा पुग्नुभयो, त्यो पुग्नुभन्दा अगाडि तपाईँ छोड्ने कोसिस त अवश्य पनि गर्नुभएको थियो होला?
मैले चाहिँ म जब त्यो अवस्थामा पुग्दै गर्दाखेरि मैले एकचोटि मेरो साथीहरूलाई मैले योसम्म भनेको थिएँ, मलाई चाहिँ सुधार केन्द्र पुऱ्याइदेऊ भनेर।
हजुर।
अनि मैले चाहिँ किनभने म छोड्न चाहन्थेँ तर त्यो लतले मलाई छोडेको थिएन।
छोडेको थिएन। हजुर,
अनि मैले सायद त्यहाँ गएर मेरो लागि केही हुन्छ कि भन्ने एउटा दिमागमा थियो, तर पनि मलाई नभई नहुने होइन।
भन्ने आशा थियो।
मैले साथीहरूलाई मलाई सुधार केन्द्रसम्म पुऱ्याइदेऊ केही हुन्छ,
खानु हुँदैन भन्ने थियो, तर पनि भित्रबाट त्यो कुरा खाने तपाईँलाई प्रोत्साहन मिलिरहेको थियो, खानै पर्छ, नभए हुँदैन भन्ने हुन्थ्यो।
त्यो खानै पर्छ, एकदम खानै पर्छ, नभई हुँदैन, त्यो खालको थियो।
हजुर, एकदमै।
अनि यस कारणले एक दुईचोटि त्यस्तो पनि गरियो होइन।
हजुर,
अब साथीहरूलाई सुधार केन्द्रसम्म पुऱ्याइदेऊ मलाई, नभए त त्यो अब कोहीसँग त्यस्तो कोहीसँग हिँड्दै गर्दा या कसैको उत्साह हुँदै गर्दा पनि त्यो छोड्ने अवस्थै थिएन क्या।
थिएन, साथीभाइ सबै त्यस्तै खालको थियो।
अनि सबै त्यस्तै खालको र कसैको कुराहरू पनि फेरि अब नसुन्ने, किनभने अब सानैदेखि अब आफ्नै मर्जीले हुर्केको कारणले गर्दाखेरि मानसिक अब अलिक अर्कै किसिमको होइन, रोक्नुहुन्न थियो।
मामा माइजूले रोक्नुहुन्न थियो तपाईँलाई खानु हुँदैन भने?
जस्ट म त्यहाँ हुँदा चाहिँ साधारणतया खान्थेँ भने जब म बाहिर निस्केँ मैले त्यो चाहिँ त्यहाँ नै छोडिदिएँ कि मैले खानाको लागि मैले त्यहाँबाट घरै छोडिदिएँ कि, घरै छोडेर बसेँ।
घरै छोडिदिनु भयो खानालाई, घरै छोडेर बस्नुभयो।
अनि म चाहिँ एकदम अब भनौँ न अब जहाँ पनि के अब जहाँ मन लाग्यो त्यहीँ सुत्ने, जहाँ जाने जोसँग अब खाना बस्यो होइन उसैसँग जाने, कहिले कहिले भात खाइदिने होइन।
हजुर।
अनि म चाहिँ लतमा यति थेर फसेको
अनि तपाईँ कामकाज केही गर्नुहुन्थ्यो, पैसाहरू कहाँबाट पाउनुहुन्थ्यो यसरी खानालाई?
कामकाजहरू सुरु सुरुमा अलिअलि गरिन्थ्यो, पछि पछि अझै लतमा फस्दै गएपछि काम गर्ने कम।
हजुर। हजुर।
अनि मेरो पुर्खौली सम्पत्तिहरू थियो,
ए हजुर।
जुन चाहिँ मैले बेचेको थिएँ त्यो पुर्खौली सम्पत्तिहरू, अनि त्यसबाट म खाने गर्थेँ र अनि त्यहीँबाट खाने गर्थेँ, साथीहरूलाई खुवाउने गर्थेँ, आफू पनि खान्थेँ होइन। अनि त्यसरी नै जस जिन्दगी त्यसरी बाहिर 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 भयो, कहिले जङ्गलमा सुताइ, कहिले बाँसझ्याङमा सुताइ, कहिले कहाँ फलैचामा सुताइ होइन।
हजुर। हजुर।
त्योसँग कुनै एउटा लाचार क्या, लाज भन्ने कुरा थिएन, सरम भन्ने कुरा केही थिएन, कसैले केही भन्छ कि भन्ने कुरा थिएन, केही थिएन क्या, केही मतलबै थिएन।
के थिएन, केही मतलबै थिएन।
मलाई बास योसँग मेटर थियो कि मलाई रक्सी चाहियो, एनी how मलाई रक्सी चाहियो, कहाँबाट चाहियो, कसरी चाहियो, एनी how मलाई चाहियो, त्यो अवस्था थियो मेरो चाहिँ।
रक्सी चाहिन्छ, जसरी पनि चाहियो। हजुर। अनि तपाईँ जब एउटा बेडमा लड्नुभयो, उठाउने मान्छे भएन, त्यो बेलामा तपाईँ कसरी त्यहाँबाट रिकभर हुनुभयो, के घटना घट्यो तपाईँलाई?
मेरो जीवनमा चाहिँ मैले विशेष गरेर मेरो एउटा खाने साथी थियो, ऊ मेरो एकदम क्लोज साथी थियो, ऊ मसँगै हिँड्ने गर्थ्यो अनि म उसकै घरमा जाने गर्थेँ।
हजुर। हजुर।
अनि उहाँ चाहिँ क्रिस्चियन परिवारबाट हुनुहुन्थ्यो,
उहाँ चाहिँ रक्सी पिउनुहुन्न थियो?
होइन परिवार चाहिँ क्रिस्चियन परिवार हुनुहुन्थ्यो, तर मेरो साथी चाहिँ मै जस्तो मेरो साथी चाहिँ।
ए, उहाँ पनि बिग्रेको। ओके ओके।
अनि म हरेक दिन उहाँले प्रार्थना गरेको सुन्थेँ परिवारले, अनि उहाँले मेरो नाम लिनुहुन्थ्यो क्या, अनि भन्नुहुन्थ्यो, अनि उहाँलाई पनि मेरो नाम लिएर उहाँले भन्नुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो।
घर परिवारले? हजुर।
म चाहिँ यस्तै छेउकै कोठामा, बरन्डाको कोठामा, साथीको कोठा त्यहीँ थियो, म त्यहीँ सुत्थेँ, उहाँहरू भित्र प्रार्थना गर्नुहुन्थ्यो अनि म सुन्थेँ। अनि उहाँले मलाई सुसमाचार गर्नुहुन्थ्यो, तर पनि मलाई सुसमाचार भन्दा पनि धेरै चाहिँ रक्सीमै थियो कि मेरो चाहिँ त्यो ध्यान थिएन, सुने जस्तो मात्रै गर्ने।
त्यो ध्यानै थिएन, त्यो सुने जस्तो गर्ने मात्रै हो है। अब बस्न दिएको छ सुनिदिनुपर्छ भन्ने धारणा पनि आउँछ होला कतिचोटि।
अनि हो, अनि त्यस्तो भएको कारणले गर्दाखेरि अनि उहाँले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो।
हजुर
अनि एक दिन जब म त्यहाँको लोकल डक्टरले चाहिँ के भनेको थियो भने, तिमीलाई चाहिँ अहिले हालमा देखिएको रोग चाहिँ ज्यान्डिस, प्रेसर र तिम्रो शरीरको अवस्था हेर्दाखेरि तिम्रो लिभर चाहिँ गइसकेको छ।
हजुर,
अनि किनभने मेरो शरीरहरू पुरा सुन्निसकेको थियो।
डर लाग्दै।
अनि मेरो भमिटिङ मैले नन स्टप लगभग 48 घन्टासम्म मैले भमिटिङ गरेको।
हजुर हजुर, बमिट
मैले चाहिँ केही नखाए तापनि भमिटिङ भएको क्या, केही नआउने, यति यति पानी जस्तो आउने होइन, भमिट गरेको गरेँ गरेको गरेँ।
के आउँथ्यो? बमिट गरे गरे
अनि म एकदमै लास्ट सरो भएको थिएँ त्यहाँनिर।
अन्तिम अवस्थामा पुगे जस्तो।
अनि अन्तिम अवस्थामा अनि मलाई त्यो अब भनौँ न अब त्यो होस सोसहरू अब सबै कुराहरू अब गुम भइसकेको थियो त्यहाँनिर।
हजुर,
त्यो अवस्थामा म चाहिँ अब अन्तिम अवस्थामा लडेको जस्तो थिएँ। अनि त्यहाँनिरको छिमेकीहरूले पनि उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो अरे, तपाईँहरूले उहाँलाई रिस्क नलिनुहोस्, उहाँको आफन्त खोजेर पुऱ्याइदिनुहोस्, उहाँकोमा कहाँ हो यो मान्छे, किनकि अब बाँच्दैन।
बाँच्दैन अवस्था भने त्यो विश्वासीकै घरमा हुनुहुन्थ्यो तपाईँ?
म विश्वासीकै घरमा थिएँ।
हजुर।
अनि तर त्यो अवस्थामा चाहिँ मैले त्यो सुसमाचारलाई याद गरेँ। अनि सायद अब मान्छेले अन्तिम अवस्थामा चाहिँ माथि ईश्वरलाई खोज्छ भन्छ नि, त्यो बेलामा अन्तिम अवस्थामा जब मसँग चाहिँ आफ्नो पाउमा हिँड्ने शक्ति थिएन, कसैसँग बोल्ने शक्ति थिएन होइन, त्यो अवस्थामा आए पछाडि चाहिँ अनि येशूको बारेमा मैले सुनेको थिएँ, जसले मेरो निम्ति प्रार्थना गरिदिनु भएको थियो।
रक्सी याद आएन त्यतिखेर। हजुर हजुर हजुर,
अनि मैले मेरो मनमा मेरो प्रार्थना गरेँ, यसरी प्रार्थना गरेँ मैले, प्रभु मलाई एकचोटि मौका दिनुहोस् होइन, म चाहिँ तपाईँको सेवक भएर सेवकाई गर्नेछु, त्यो एउटा अवसर तपाईँले मलाई दिनुहोस्। जस्तो जीवन जिएँ मैले पहिला, त्यो आजको दिनबाट म त्याग्न तयार छु, तर तपाईँले मलाई अब मलाई मौका दिनुपर्छ जब भने। अनि त्यस पछाडि म आनन्दसँगले सुतेछु। भोलि बिहान उठ्दा म क्लियर, केही छैन शरीरमा, न म दबाई खाएँ, न म हस्पिटल गएँ, न मैले जडीबुटी खाएँ, केही खाएन।
केही छैन। त्यो सानो प्रार्थनाले तपाईँको जीवनमा एउटा आश्चर्य कर्म, एउटा आश्चर्य घटना घट्यो।
त्यो सानो प्रार्थनाले एकदम आश्चर्यकर। म पनि भोलिपल्ट जस्तो आज छु नि, म त्यसको भोलिपल्ट म आज जस्तो छु नि अहिले त्यस्तै थिएँ म, same to same सबै एकदम पुरै पूर्ण रूपले एक्कासी म कहीँ गइनँ, केही गरिनँ।
हजुर हजुर हजुर, same to same तपाईँको सुन्नेकोहरू सबै ठिक भयो, सबै घर।
अनि मलाई मान्छेहरूले बाटोमा 2-4 दिनपछि, म त सधैँ चोक जाने मान्छे, बिहानदेखि बेलुकासम्म बस्ने मान्छे, नदेखे पछाडि मान्छेहरूले अनि मलाई भन्थ्यो, अनि रक्सी छोडिसक्यो भन्थ्यो, अँ छोडेँ।
हजुर हजुर,
अनि उहाँहरूले भन्नुहुन्थ्यो अब त धेरै बाँच्दैनस्, किनभने धेरै खाने मान्छे एक्कासी छोडेपछि त्यो मान्छे बाँच्दैन।
एक्कासी छोड्यो भने चाहिँ त्यो हामीले पनि सुन्दै गरेको कुराहरू हो।
अनि मैले भने अब बाँचे प्रभुमा, नबाँचे पनि प्रभुमा, तर अब हात लगाइँदैन अब यस
हजुर, भनेपछि त्यो जुन घरमा हुनुहुन्थ्यो उहाँहरूले पनि तपाईँले सुनाउनु भयो उहाँहरूलाई कि मैले यसुसँग यो कुरा गरेर म यसरी निको भयो भने सुनाउनु भयो?
हो। यो विषयमा मैले सुनाएँ। आज जुन मण्डलीमा म सेवकाई गर्छु त्यही सेवकाईमा उहाँहरूको मेम्बर्सहरू हुनुहुन्छ।
हजुर, ए हजुर, त्यही
अनि यस्तो यस्तो कुराहरू, अनि धेरै साथीहरूले जब भेट्छु अनि त्यहाँनिर मानिसहरूले मलाई भेट्छन्, अनि त्यो अवस्थामा त जिउँदैछस् अहिले पनि
भनेपछि तपाईँले पहिले धेरैचोटि छोड्ने कोसिस गर्दा नसकेको कुरा एउटा सानो तपाईँको प्रार्थना र प्रभुसँग गरेको पुकारालाई उहाँले तपाईँलाई उत्तर दिनुभयो होइन?
नसकेको कुरा प्रार्थना पुकार उहाँले मलाई उत्तर दिनुभयो।
अनि त्यो पछाडि तपाईँले रक्सी कहिले हात लाउनु भएन?
अहिले
कहिले लाउनु भएन? चुरोट त्यो खाने तलतलहरू लाग्थ्यो लाग्दैन थियो?
एकदम क्लियर, म आज जस्तो छु त्यस्तै।
क्लियर के?
म एकदम बढी खाने मान्छे होइन, तर म एकदम क्लियर भएँ त्यहाँनिर।
हजुर,
अनि मानिस केही कुरा असर गरेन, आजसम्म पनि केही छैन, एकदम तन्दुरुस्त छ।
तपाईँलाई त्यस पछाडि त्यो रोगहरूले कसैले केही कुरा असर पारेन? हजुर, केही पारेको छैन। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँले अब सुरुमै प्रार्थना गर्दै गर्दा प्रभुको म सेवकाई गर्छु भनेर तपाईँले प्रभुलाई भन्नुभएको थियो होइन?
हजुर,
त्यही अनुसार अब तपाईँ सेवकाईमा चाहिँ कसरी तपाईँ छिर्ने मौका पाउनु? किनभने तपाईँले विश्वास मात्रै गर्नुभयो थियो, परमेश्वरको बारेमा त्यति धेरै कुरा त थाहा थिएन। अनि अब सेवकाईमा जान्छु त मुखले बोल्नुभयो, तर त्यसको वातावरणहरू कसरी तयार भयो?
हो। वातावरण अब म पहिला अब त्यहीँनिर सङ्गतिमा अब जोइन गर्छु। अब त्यो बेलामा अब सेवकाई नै त्यही सङ्गति जाने आउने जस्तो लाग्थ्यो, त्यही बुझ्ने कुरा त्यही थियो।
तपाईँले त्यही बुझ्नुभएको थियो? बुझेको चाहिँ त्यति मात्रै थियो कि म अब सङ्गति जाने आउने गर्छु।
सङ्गति जाने आउने, उहाँमाथि भरोसा राख्ने भन्ने कुराहरू थियो।
ए हजुर हजुर,
तर सेवकाई कसरी गर्नुपर्छ भन्ने विषयहरूमा चाहिँ यो कुराहरू चाहिँ थाहा थिएन।
थिएन। तपाईँको चाहना पनि त्यो होइन।
सायद
चाहना भनेको त यसुलाई पछ्याउनु मात्रै हो तपाईँको।
येशूलाई पछ्याउने होइन, तर मलाई त्यो बेलामा चाहिँ मैले
म पास्टर बन्छु, सेवकाई गर्छु, त्यो चाहिँ थाहा पनि थिएन, त्यो सोच पनि थिएन।
त्यो यो चाहिँ मैले सोचेको पनि थिइनँ कि म एक दिन पास्टर हुन्छु होला, अनि एक दिन उहाँले मलाई चुन्नु भएको छ, अनि उहाँले मलाई एउटा मण्डली दिनुहुनेछ, त्यहाँनिर चाहिँ त्यहाँको एउटा सेवक बनाउनु हुनेछ होइन, त्यहाँको एउटा गोठालो बनाउनु हुनेछ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ।
हजुर
तर प्रभुलाई धन्यवाद। र त्यही सेवकाई गर्दा गर्दै मैले त्यही मण्डलीमै मैले अवसर पाएँ, त्यहाँबाट ट्रेनिङहरू जाने अवसर पाएँ, ट्रेनिङहरू गरेँ।
हजुर
अनि परमेश्वरको योजना पनि मलाई एकदम मलाई मेरो जीवनमा चाहिँ एकदमै उहाँको योजना चाहिँ म एकदम मान्छु त्यो कुरालाई चाहिँ, किनभने उहाँले मलाई फेरि पनि म ती नजिकै ती चोकमै चर्च होइन, ती छेउमै त्यो अवस्थामा पनि परमेश्वरले चाहिँ मलाई त्यो चोकको वरिपरितिर अनि पुरानो साथीहरूतिरबाट चाहिँ उहाँले घुलमिल गराउनु भएन कि, किनभने अब त्यो बेलामा भर्खर रिकभर हुँदै थिएँ।
फेरि खान थालिन्छ कि भन्ने कारणले।
अनि मैले यसो विचार गरेँ, प्रभुले मलाई तत्काल अनि हाम्रो चाहिँ चर्च बनिँदै थियो, अनि म चाहिँ बिहानदेखि बेलुकासम्म चर्चमा काम गर्थेँ, अनि राति भएपछि जान्थेँ, सुरु सुरु जान्थेँ, खाना खान्थेँ, सुत्थेँ, फेरि बिहानै आउँथेँ, कसैसँग भेट हुँदैन थियो नि त।
हजुर
अनि लगभग चर्च आउने काम गर्ने जाने, चर्च आउने जाने काम गर्ने होइन, चर्चमा काम गर्ने दिनभरि, अनि त्यसो गर्थेँ।
हजुर,
अनि चर्च सिद्धिने बित्तिकै मैले ट्रेनिङ जाने मौका पाएँ, त्यतिकै त्यतिकै मेरो वातावरणहरू बदलियो, अनि मेरो आत्मिक क्षेत्र बलियो भयो।
परमेश्वरले परिवर्तन गरिदिनु भयो। हजुर हजुर,
अनि आज चाहिँ त्यो साथीहरूलाई म भेट्छु, अनि उनीहरूले मलाई भन्छ हामीले सोचेको थिएनौँ त यस्तो हुन्छ होला भनेर। अनि सायद कतिले भन्नुहुन्थ्यो तँ त मरिसकिस् होला भनेर जस्तो लाग्थ्यो।
त्यो मन भन्ने मान्छेहरू आश्चर्यमा परेका छन्।
आश्चर्यमा परेका छन् धेरै साथीहरू आज पनि छन्, कसरी यस्तो भइस् भन्छ। अनि म उनीहरूलाई गोस्पल गर्छु, अनि उनीहरूलाई म सुनाउँछु यो कुराहरू।
हजुर, त्यस्ता साथीहरू कोही परिवर्तन भएका छन् तपाईँको जीवनलाई देखेर?
अहिले चाहिँ परिवर्तन चाहिँ भएको छैन, तर मेरो गोस्पल चाहिँ मैले गरिरहेको छु। कति साथीहरूले नेगेटिभली लिनुहुन्छ, आउनुहुन्छ, गफगाफ गर्नुहुन्छ, बस्नुहुन्छ होइन, अनि सबै कुराहरू राम्रो छ भन्नुहुन्छ, उहाँहरू एकदम पोजिटिभली हुनुहुन्छ, अनि उहाँहरू राम्रो सुन्नुहुन्छ, मैले भनेको कुराहरू मान्नुहुन्छ होइन।
ए हजुर, तर ग्रहण चाहिँ गर्नुभएको छैन। तर हामी विश्वास गर्छौँ आगामी दिनहरूमा अवश्य पनि ती व्यक्तिहरू पनि परिवर्तन हुन्छन्, किनभने जुन काम प्रभुले तपाईँको जीवनमा गर्नुभएको साधारण काम होइन, होइन। संसारले देख्दै गर्दा असम्भव लागेको कुरा चाहिँ क्षणको भरमा परमेश्वरले निको पारिदिनु भयो, परिवर्तन गरिदिनु भयो। यो चाहिँ एकदम आश्चर्यपूर्ण कुरा छ। अनि परमेश्वरलाई विश्वास गर्दै गर्दा हामीले छोड्न नसक्ने कुरा, हामीले गर्न नसक्ने कुरा पनि त्यो गर्ने बल र त्यो शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ र जब उहाँले दिनुहुन्छ त्यो कम्प्लिटली हामीले प्राप्त गर्छौँ भन्ने एउटा उदाहरण तपाईँ हुनुहुन्छ, होइन। त्यति धेरै कुलतमा फँसेको मान्छे आजको भोलि त्यो छोड्न सक्नु एकदमै गाह्रो कुरा हो। हामीले अनगिन्ती यस्ता व्यक्तिलाई देखेका छौँ जो सुधार केन्द्रहरू पनि गएर फर्केर आएर जस्तोको त्यस्तै मान्छे बनेका छन्। तर तपाईँको एउटा साधारण प्रार्थनामा परमेश्वरले तपाईँलाई त्यो बल दिनुभयो, जसले गर्दा आज त्यो व्यक्ति तपाईँ बनिनु भएको छ। अनि आज एउटा झुन्डलाई, एउटा मण्डलीलाई नेतृत्व गरिराख्नु भएको छ अनि तपाईँको जीवनबाट प्रभुले आफ्नो काम गरिराख्नु भएको छ। अनि हामी हरेकले जतिले यो आजको गवाईलाई सुन्दै हुनुहुन्छ, म विश्वास गर्छु हरेकले यो विश्वास गर्नुहुन्छ र हरेकको जीवनमा यो कुराहरू आएको छ। आज धेरै यस्ता मान्छेहरू छन् जो चाहिँ संसारको पापसँग, होइन, अन्धकारका कुराहरूसँग लागेर परमेश्वरलाई र परमेश्वरको कुरालाई विश्वास नगरेर अनि पापबाट निस्किने कोसिस गर्दै गर्दा पनि त्यसैको बन्धनमा फसेर जिउने मानिसहरू धेरै हुनुहुन्छ। कुलतको हुनसक्छ, अरू विभिन्न कुराहरू हुनसक्छ। तर आजको यो एपिसोडलाई देख्दै गर्दा ती व्यक्तिहरू पनि त्यहाँबाट निस्किन सक्नुहुन्छ। येशूलाई पुकारा मात्रै गर्दा पनि प्रभु येशूले त्यो शक्ति दिनुहुन्छ भन्ने कुरा चाहिँ आज तपाईँ एउटा उदाहरण हुनुहुन्छ। अब हामी अन्तिम अन्तिममा छौँ बसबा, अनि तपाईँलाई मैले सोध्न चाहेको कुरा चाहिँ, अनि जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको जीवन परिवर्तन भयो, तपाईँ सेवकाईहरूमा जोडिनुभयो, तपाईँको जीवनमा चुनौतीहरू केही आयो कि आएन त्यस पछाडि?
चुनौतीहरू मेरो जीवनमा आयो त्यस्तोहरू होइन।
हजुर,
अब क्रिस्ट हुँदै गर्दाखेरि होइन, अब धेरैले अब के अरे क्रिस्चियनै किन हुनुपर्ने भन्ने कुराहरू होइन, अब अनेकौँ किसिमका कुराहरू अब होइन, अब भनौँ न अब के अरे अन्तिम अवस्थासम्म हुँदै गर्दाखेरि कसैले केही गर्दैन होइन।
गरेन, निको भएर राम्रो भन्दै
तर अब जब रिकभर भइसकेपछि अनि किन यस्तो, किन त्यस्तो, किन त्यस्तो, विभिन्न कुराहरू त्यस्तोहरू।
मान्छेहरूका विभिन्न कुराहरू अवश्य पनि आउँछ।
अनि तर पनि
तपाईँको आफन्त मामलहरूले तपाईँलाई देख्दै गर्दा उहाँहरूको जीवनमा के परिवर्तनहरू आयो?
उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, किनभने म चाहिँ फेरि के हो भने मेरो बुबा पनि एउटै, म पनि एउटै होइन, अनि फेरि 6 जना चेलीको माइती पनि एउटै हो।
हजुर हजुर
अनि उहाँहरूले मलाई रिकभर हुँदै गरेको देख्दाखेरि उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, जसरी हो भने जिउँदो त छ।
हजुर भन्ने कुरा हो। तर उहाँहरूले प्रभुलाई चिन्नु भएको छैन, तर
उहाँहरूले चिन्नु भएको छैन। म गोस्पल चाहिँ गरिरहेको छु उहाँहरूलाई पनि एकदमै परिवारभित्र पनि, तर विश्वास चाहिँ गर्नुभएको छैन।
एक दिन अवश्य पनि चिन्नुहुन्छ। हजुर, एक दिन अवश्य पनि गर्नुहुन्छ, किनभने हामीले विश्वास गरेकै कारणले गर्दा हाम्रो परिवार बाँच्छ भन्ने परमेश्वरको वचनको प्रतिज्ञा पनि छ। अब हामी अन्तिममा छौँ गुरुबा, होइन? तपाईँले हाम्रो कार्यक्रममा हेर्दै गर्नुभएका व्यक्तिहरूलाई केही जुन परिस्थितिमा तपाईँ हुनुहुन्थ्यो उहाँहरूलाई पनि उत्साहका केही शब्दहरू बोलिदिनुहुन्छ कि?
विशेष चाहिँ म के भन्न चाहन्छु भने परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन र हामी यस्तो धेरै छौँ अहिलेको समयमा जवानहरू होइन, कुलतमा फँसिरहेका छन् होइन, जसले चाहिँ अब नराम्रो बाटोहरू पक्रिरहेका छन्, कसैले छोड्न सकिरहेका छैनन्। अहिलेको अवस्थामा म हेर्छु मान्छेको विकल्प चाहिँ सुधार केन्द्रहरू भइरहेको छ, तर पनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि होइन, तर पनि सुध्रिएका छैनन्, फेरि जस्ताको त्यस्तै भइरहेका छन् भन्ने कुरा। तर म के भन्न चाहन्छु भने यदि तपाईँ हृदयबाट तपाईँले यदि येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा पक्कै पनि उहाँले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको बहुमूल्य समय हामीलाई दिनुभयो अनि आजको कार्यक्रमबाट धेरैजना आशिषित हुन्छन् भन्ने हामी विश्वास गर्छौँ। परमेश्वरले तपाईँलाई, तपाईँको सेवकाई, तपाईँको काम अनि हरेक कुरामा परमेश्वरले आशिष दिनुभएको हुन्। जय मसीह। जय मसीह।
हस् त जय मसीह। हस्, धन्यवाद।
तपाईँले आज सुन्नुभयो एकदमै शक्तिशाली जीवन गवाई। कुलतमा फसेर आफ्नो जीवनलाई एउटा डरलाग्दो अवस्थामा र जीवनको अन्तिम अवस्थामा पुग्नुभएको व्यक्तित्वलाई प्रभु येशू ख्रीष्टसँग गरेको पुकारा र साधारण दुई शब्दले मात्रै पनि प्रभु येशू ख्रीष्टले उहाँको जीवनमा दया गर्नुभयो र उहाँको जीवन परिवर्तन भएको छ। आज तपाईँहरू धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले आज कुनै शरणलाई खोजिराख्नु भएको छ, विभिन्न उपायहरू अपनाइसक्नुभयो होला, विभिन्न कोसिस अनि प्रयासहरू गर्नुभएको छ, तर त्यो शरण, त्यो अवस्थाबाट निस्किन सक्नु भएको छैन भने एकपल्ट येशूको नामलाई पुकारेर मात्रै हेर्नुहोस् र येशूले तपाईँको जीवनमा पनि त्यही आशिष र त्यही शान्ति, त्यही उमङ्ग र त्यही आनन्दलाई दिनुहुनेछ। र तपाईँहरू जतिजनाले यो कार्यक्रममा हेर्दै हुनुहुन्छ, तपाईँको मण्डलीमा, तपाईँको वरिपरि यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरैजनाले आशिषित हुन सक्छन्, ती उहाँहरूको बारेमा पनि तपाईँले हामीलाई बताउन सक्नुहुनेछ। आगामी कार्यक्रममा फेरि नयाँ व्यक्तिसँगको नयाँ कुराकानी लिएर हामी तपाईँहरूको बिचमा अवश्य पनि आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम तपाईँहरूलाई बिदा माग्न चाहन्छौँ। जय मसीह।